भ्लग पनि अर्कै हुन्छ। तर यो प्र्याङ्कहरू भयो, यो नचाहिँदा कुराहरू हालेको अपलोड गरेको कुराहरू चाहिँ खासमा मलाई चाहिँ मन पर्दैन। तर पनि अब अडियन्समा चाहिँ के हुन्छ भनेदेखि अब नराम्रो प्र्याङ्कहरू हाल्यो भने चाहिँ हाई लेभलमा जान्छ क्या, पिकअपमा गइहाल्छ। ए राम्रो कुरा। अनि त्यही प्र्याङ्कमा चाहिँ के लेख्नुहुन्छ सबैजनाले भने अलिक राम्रो गतिलो भिडियो बनाउनु नै भन्नुहुन्छ। तर गतिलो भिडियो चाहिँ साँच्चै भन्नु मेरोमा मात्र होइन, कसैकोमा पनि पत्दैन क्या, कसैलाई पनि पत्दैन। राम्रो कुरा हालौँ त त्यो राम्रो कुराको कसैले बयानहरू गर्दैन। ए नचाहिँदा नचाहिँदा कुराहरू गरो होइन, नचाहिँदा नचाहिँदा कुराहरू बोलो, घरको झगडा भयो, आमाको झगडा, बाउको झगडा, काकाको झगडा होइन, बाउआमा बाजेको, त्यस्तोमा त भ्युज पनि दामी जान्छ, डेली जान्छ। तर कमेन्टमा चाहिँ के लेख्नुहुन्छ, कमेन्टमा त ए यस्तो भिडियो नहाल्नु नि, अलिक राम्रो भ्लग हाल्नु नि, अलिक मिलेको ओरेको भ्लग हाल्नु नि भन्नुहुन्छ। तर मिलेको ओरेको भ्लग हालेपछि चाहिँ के हुन्छ, त्यसमा कसैको रेस्पोन्सै जाँदैन क्या। राम्रो कुरा त पत्तै पत्दैन, उयो मनको मात्र मुखको लागि मात्र सबैले के भन्नुहुन्छ।
यहाँ हेर्नु साथीहरू, मासु पाकिसक्यो।
आउन म
अब खाना खानलाई मुवाले पस्किँदै हुनुहुन्छ, किनकि मुवा भान्से हो नि त हौ, मुवा भान्से होइन। मुवा आउनुभयो उहाँ डल्लो पर्दै पर्दै। सरजी क्या कर रहे हो?
तारमा बसिरहेको थिएँ,
नानी तिमीलाई दिउँ मोबाइल।
अनि भात खाएर पो बस्नु पर्छ, अनि त्यतिकै डल्लो परेर बस्दा हुन्छ त।
मासु खाना भात खाने हो अब। बुवामालाई भात दिएको।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ म घरबाटै भ्लग बनाउँदैछु, किनभने जहिले बाहिर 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 बाहिरको भ्लग बनाउँदा बनाउँदा वाक्कै भइसक्यो नि त। अनि आज चाहिँ अलिकति छिटो घर आएँ। आएर चाहिँ मुवाले अब सब्जी दाल सबै पकाएर चट्याक चुटुक रेडी गर्नुभएको रहेछ। मैले चाहिँ मासु लिएर आएँ। अब म चाहिँ मासु पकाउन लाग्दैछु। यहाँ मैले धनियाँ ल्याएको थिएँ, मुवाले धनियाँ केलाउँदै हुनुहुन्छ। मुवाको काम चाहिँ केलाई कुलाई गर्ने, पकाउने, अहिले त बेलुकाको ढुक्कै भान्से होइन माताजी?
कुन त
बिहान बेलुका आनन्द पो भयो त मलाई त।
बिहान बाउले बेलुका आमाले।
अनि यहीँ हाल्नु न,
ल त्यो यो चाहिँ अहिले हाल्न।
अहिले हाल्नुलाई उयसमा हालिदिउँ न त अनि प्लेटमा। अब आज चाहिँ खसीको मासु पकाउनु पर्यो साथीहरू। खासमा चाहिँ लोकल खानु मन लागेको थियो, तर अब लोकल आएर फेरि बनाउन कहाँ लानु, बरु बुवा घर बसेको दिन खाउँला भनेर आज चाहिँ खसीकै मासु लिएर आएँ। अब पकाउँदैछु खसीको मासु। यहाँनिर हेर्नु होला चार्ली, मासु खाने होइन आज खसीको?
थोरै दिनु है भात, त्यसलाई धेरै नदिनु।
अब चार्लीले पनि कान ठाडो पार्छ। के भयो अरे मुवा?
खाँदैन, एक दिन खायो भने 3 दिन मासु र भात खायो भने 3 दिन भात खाँदैन।
अस्ति एक दिन खाएको थियो है,
थोर थोरै दिनु के, धेरै एकैचोटि अमन हुने गरी नदिनु। र पो हुन्छ।
फेरि मासुसँग टन्न खान्छ, अनि म टन्न दिन्छु नि त। चिसो भुइँमा किन सुतेको? उता सुत जाऊ, उहाँ सुत, आऊ आऊ यहाँ सुत, सानो उठ, यहाँ यहाँ उहाँ सुत, हो त्यहाँ सुत, हो यहाँ। कहाँ चिसो भुइँमा सुतेको त? हो त्यहाँ सुत्नुपर्छ ज्ञानी। भन्नु भुइँमा ओछ्याइदिएको ठाउँमा चाहिँ सुत्दैन कि, अनि उहाँ गएर चिसामा सुत्छ। लाज हुँदैन चिसो भुइँमा सुत्दा? चारु चारु। मलाई एउटा आन्टीले के भन्नुहुन्थ्यो भने हिजो यहाँ स्टोरमा आएर, अनि तिमी त अझ सासु ससुरालाई देखाउँदैनौ त, के छुटेर बस्यो कि क्या हो भन्दै हुन्थ्यो। ए किन भनेको भिडियो आउँदैन त सासु ससुरा भएको भन्दै हुन्थ्यो। अनि मैले भने अब यहाँ आउँछु अनि यहीँको भ्लग बनाइराखेको हुन्छ, अनि त्यही भएर नआउनु भएको भनेको। ए म त छुटेर बसेछु कि क्या हो भन्दै हुन्थ्यो। कहाँ छुटेर बस्नु नि त्यो त, दिनभरि चाहिँ छुटेर बसेको हुन्छु, रातभरि सुत्न चाहिँ जान्छु भनेर जस्तै भयो त पारा।
राति सुत्न मात्रै जान्छु, दिनभरि छुट्टिएरै बसेको भन।
अनि अब देखिनुहुन्न भ्लगमा, अब उतै गएको बेला उतै बनाइन्छ भिडियो, अनि त्यही भएर चाहिँ हो है साथीहरू। अब म मासु पहिला पकाउँछु होइन, अनि तपाईँहरूलाई देखाउँछु होइन, किनभने मैले यो बोतलको बिर्को पनि खोल्नु सकिनँ एक हातले, तर खुलो है। मेरो अस्ति लगाएको नेल हेर्नु न कस्तो दामी देखिरहेको छ अझै पनि नेल।
के ए
भोलि ठ्याक्कै एक हप्ता हुन्छ। ल हेर्नुहोस्,
त्यत्रो ए शुक्रबार लगाएको
भोलि ठक्क एक हप्ता हुन्छ नेल लगाएको।
त्यतिले पुग्छ होला। यो मैले उ गरेँ।
अचारलाई र यही मासुलाई त अनि धनियाँ, अरू त केमा चाहियो र। ओइ झन्डै लड हौ त्यसका बाजे।
ए बुवाले पुदिना हालेर बना भन्दा हुन्छ, मलाई पुदिना
पुदिना, पुदिना टिप्न को जाने फेरि धनियाँ यत्रो हुँदा हुँदै। मलाई पुदिना भन्दा धनियाँ मनपर्छ।
होइन,
तपाईँलाई धनियाँ मनपर्छ पुदिना?
मलाई पनि धनियाँ तर खाना चाहिँ
अह सर के छ खबर?
हजुर के छैन, घुँडाहरू सबै दुखेको छ,
के गरेर
ला के गरेर आउनुभयो?
बाथरुम बसेर।
राम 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 राम।
म त जिम पो जानुभएछ क्या भन्दै थिएँ।
यो कुर्सी दुलो पारेर लैजा,
मुवाले फेरि आइडिया पनि
आराम गरेर बस
बसेर होइन आनन्दले जानुभयो दुध लिन। मुवाको छोरा पनि दुध लिन हिँड्नुभयो। म पकाउँछु आज मैले आलु र धनियाँ।
आज नि ल्याइ सब्जी, आलु चाहिँ ल्याइछ
सब्जी किन चाहिएर त्यत्रो फ्रिजभरि थियो, पकाइसकेको छैन।
छ।
बुवाले मैले गर्दा डबल भएको छ सब्जी पनि। अब मासु मात्रै पकाउने हो आज मासु। मुवाले सब्जी के पकाउनु भयो अरे? एहे कस्तो दामी पारेर भुट्नु भएछ त अनि मटर र काउली हालेर
एउटा जना आलु मटर काउली
कस्तो दामी भुट्नु भएछ क्या। म यसरी भुट्दिनँ थिएँ नि।
त अब तेरो पाराले
म मेरै पाराले भुट्थेँ, तर मुवाले कस्तो दामी खाउँ खाउँ लाग्ने बनाउनु भएछ। आज साग चाहिँ पकाउनु भएन छ।
साग कति खानु वाक्क
मलाई साग त त्यो बुवाले पकाएको अझै याद आएको आइछ हौ।
भोलि खानु, भोलि बिहान
भोलि बिहान साग छ अहिले र टिपेको
बिहान टिप्दा नि भइहाल्छ नि, त्यत्रो शीत पर्दैन, बिहानै घाम लागिहाल्छ।
शीत हुन्छ शीत पर्छ भन्नुहुन्छ नि। तर कस्तो मिठो पकाउनु भएको क्या बुवाले त्यो दिन साग के चाहिँ हालेर पकाउनु भयो भन्दैछु।
ए म नि पकाइदिइहाल्छु नि त्यतिको त, त्यस्तै पकाइदिन्छु,
त्यस्तै चाहिँ पकाउनु हुन्न कि? तपाईँले पकाउनु हुन्न पहेँलो पहेँलो हुन्छ।
पार्दिनँ म त्यही। अब त्यही नै भनेपछि म त्यही पकाइहाल्छु नि।
त्यो त बुवाले पकाउनु भएको थियो।
त्यो सबै के यो पकाउनलाई म हेरेरै सब्जी कसरी पकाएको म पत्ता लगाउँछु, अनि त्यो पकाएको हेरिरहनै पर्दैन।
बुवाले त्यो आलु र साग मिसाएर पकाउनु भएको थियो कि यस्तो मिठो पकाउनु भएको थियो कि हाम्रो आमै सागै नखाने मान्छेले पनि त्यो दिन भागमा मुवाको भागमा साग थियो नि त।
खानेकुरामा चाहिँ पकाउने कुरामा चाहिँ कहिले सोध्छु कसरी पकाउने भनेर,
म त खानुहुन्न ल मुवाले भनेर मुवाले साग दिएर भएको भनेको त कप्ला कुप्लो खानु, म त दिनुहुन्छ भनेर कत्रो आश गरेको थिएँ त्यो साग, तर खानुभयो।
त्यत्रो धेरै थियो त अनि थिएन त। अनि
थोरै थियो तर कस्तो मिठो थियो क्या। अनि तपाईँ नखाने मान्छेले त्यो साग खानुभयो भनेपछि अनि कुरै छोडिदिनु न।
साग त खान्छु म त यतिखेर त, पछि चैत वैशाखको साग चाहिँ तितो हुन्छ कि अनि खान्न म त। अहिले त मुसुपे, अहिले त साग त मिठो हुन्छ नि।
तर यतिखेर त मिठो हुन्छ
अझ मलाई सागमा रस लाएर पकाएर
होइन, त्यो आलु र साग भुटेको चाहिँ मिठो भएको थियो क्या मुवा।
पहिले आलु भुट्नु कि मजाले खर्याएर भुट्नु होइन, अनि सरक्कसँगले साग हालिदिनु, अनि पर्ल्याक पुर्लुक पर्ल्याक पुर्लुक चलाउनु चलाउनु ओइले अनि त्यो आलुमै हालिदिनु नि त, आलु हालेर आलु पकाउनु, अनि भरे साग त अनि धेर पाक्दै पाक्दैन नि।
पल्ट्याङ पुल्ट्याङ पल्ट्याङ पुल्ट्याङ अनि निकाल्नु। बुवाले त टमाटर मसला सबै थोक हाल्नुभएको थियो क्या। खोइ कसरी भुट्नु भएको नि।
त्यति त्यो हेर्दै
अनि हामीले साग हाल्दा पानी निस्किन्छ नि त, अनि त्यो त सुक्खा थियो।
किन छोप्नु त, नछोप्नु नि, सुक्खा त मजाले निचोर्नु हो।
कस्तो मिठो पकाउनु भएको थियो क्या
त्यस्तै हुन्छ। कहिले कहिले पकाएर खाएको, मलाई मुन्टा झुन्डिरहेको छ एकपल्ट खाएको, अनि चुचे
चुचे है। खोइ के भएर त्यो साग चाहिँ साह्रै मिठो भएको थियो।
त्यो भोक लागेको बेलामा खायो भने मिठो हुन्छ के, अनि भोक लागेको बेला खायो भने
तर बिहानभरि काम यताउति गरेर अनि भात खाँदा ढिलो ढिलो खाँदा रुच्छ, अनि छिटो खायो भने रुच्दैन, तर अहिले त रुच्छ।
बिहान चिया र बिस्कुट खाएपछि कहाँबाट रुच्छ त अनि।
तर आज चिया बिस्कुट खायो भने लुगा धोएर भात खाँदा रुच्छ नि त।
भोलि
खोर्सानी कराक्क टोक्दै खाएको,
अनि सेलाइसकेको थियो त्यतिखेर।
खोर्सानी कराक्क टोक्दै खाएको मिठो भएको थियो साथीहरू।
अनि तातो तातो अब चाहिँ जाडोमा तातो तातो भात खायो भने मात्रै, त्यही भएर मैले भात नबसाएको, ढिलो पकाएको।
त्यही भएर त भात पाक्दैछ, अब मासु पकाउँछु।
अब आज बुवा आउनुहुन्थ्यो र एकछिन त्यहाँ माथि जाउँ भनेको।
ल म नि यहाँ सब्जी पकाउँछु पहिला। क्या कर रही है माताजी? खाना पस्किरही है। बुढी माउ, माताजी भन्दा त कहाँ हेर्नुहुन्छ, बुढी माउ भन्नुपर्छ अनि हेर्नुहुन्छ होइन। होइन बुढी माउलाई पनि राम्रो बोल्यो भने त पत्तै नपत्ता हौ। माताजी भनेको हेर्दा नि हेर्नु, बुढी माउ भनेको यस्तो अरे। यहाँ हेर्नु साथीहरू, मासु पाकिसक्यो।
आउन म।
अब खाना खानलाई मुवाले पस्किँदै हुनुहुन्छ, किनकि मुवा भान्से हो नि त हौ, मुवा भान्से होइन मुवा? अँ भन्नु न। अँ जबरजस्ती अँ अँ गर्नुहुन्छ। ड्याडी, hello daddy,
त्यो बुवालाई they
हजुर भन्।
सन्चै हुनुहुन्छ? एकदम।
ठिकै छु त, एकदम राम्रो छ।
अनि ड्याडीसँग भेट्न गाह्रो भयो त एउटै घरमा। हो मुवा?
कहाँ हुन्छ त भेट त्यसो, तिमीहरू बिजी, म फुर्सद मान्छे, भेटै हुँदैन।
अँ भेटै हुँदैन है ड्याडी? कस्तो खालको हौ हाम्रो त,
म आफ्नो तरिकाले हिँड्छु, तिमीहरू आफ्नो तरिकाले पनि भेटै हुँदैन है, त्यस्तै गाह्रो छ।
भेट हुनै गाह्रो छ, भेट हुन गाह्रो छ है गाइस, भेट हुन गाह्रो
डाँडो चलाएँ,
ल
छ।
डाँडो चलाएँ,
अब डाडु चलाउनु न हो त्यहाँ सब्जीलाई। यहाँ म मासु हाल्छु। हाम्रो सरजी पनि आउनुभयो, उहाँ डल्लो पर्दै पर्दै। सरजी क्या कर रहे हो?
यार तातो बसिरहेको थिएँ।
नानी तिमीलाई दिउँ
अनि भात खाएर पो बस्नु पर्छ अनि त्यत्तिकै डल्लो परेर बस्दा हुन्छ त।
मासु खाना भात खाने हो अब।
मलाई भात दिनुहोस् है।
मुवाले भात चाहिँ थोरै पाउनु भएको कि छैन?
छैन छैन, अँ टन्नै छ।
के भात झिक्यो न?
होइन मुवालाई भनेको।
एक
ल साथीहरू, अब म पनि यहाँ मासुहरू हाल्छु भाग भागमा। माटो छ यहाँ, म दिन्छु ल। अब यहाँनिर खाना खाँदै हुनुहुन्छ
कहाँ त हौ?
यहाँ हेर्नु है साथीहरू, अब चाहिँ यहाँनिर खाना खाने हो।
दुईजना।
म यस्तो खाने हो कि खाना, मलाई मासु 2-4 दिनदेखि यता खान मन लागिरहेको थियो, अब खाइदिनु पर्यो। एउटा यसो विचार गरेर लोकल कुखुरा काट्नु पर्यो भनेको फेरि कुखुरा चर्न गएको रहेछ फेरि।
सकिन्छ है मुवालाई भात।
किन हाँस्यो कि?
अनि कुरा चढ्नु गएको रहेछ झन्डै सर्केन।
अनि अनि अनि
खै मुवाको अचार?
काट्न चाहिँ भ्याएन भन्न, चर्न गएको त कान्छीले नभ्याएर यसो गरेको भन्यो त चर्न गयो भने।
त्यही भएर पनि अनि अब समस्या भयो क्या। खोज्दैन त खान्छ जस्तो खाइदे आयुष, खाइदे।
खाऊ न,
खाँदैन खाँदैन,
खाँदैन नानी तिमीले सब्जी कसलाई नुन तपाईँलाई?
अलिकति नुन हाल्दैन त मलाई, अनि किन त्यस्तो गरेको त मलाई? अनि त्यही भएर अनि लोकल कुखुरा तातो झोल बनाएर खाने विचार थियो, ठिकै छ। अब खसीमै चित्त बुझाउन भनेर फेरि उयो गरेको।
अब भोलि ड्याडी छिटै आउनु भने ड्याडीले बनाउनु।
अब हुन चाहिँ फेरि बजारमा गयो भने कुखुराकोमा भन्दा खसीकोमा धेरै मान्छे हुन्छन् फेरि, कस्तो धेरै आमामा लाइन धेरै यति लागेका हुन्छन् मान्छेहरू है।
बुवालाई खाना लगाइदिउँ नानी, तिमीलाई सब्जी दिउँ अलिकति।
गाह्रो छ होइन।
ए भिड लाइन बस्नुपर्छ अझ त मासु लिन नि के साह्रो समस्या।
लाइन बस्नुपर्छ हौ।
नभए त हुँदैन थियो अरू बेला त त्यस्तो, अहिले त खालि परैबाट भिड हुन्छ, बाइकहरू पनि राख्नु पाउँदैन,
अब सरकारी जस्तो ठाउँ हो भने आन्दोलन अस्ति हुन्थ्यो होला, प्राइभेट पर कसले आन्दोलन।
अहिले आन्दोलन हुँदैन।
त्यही भएर पक्रिनुहोस्, म खान्छु।
ल खानुहोस् सर, खानुहोस् खानुहोस्, आरामले खानुहोस्। राइस पनि खाँदैछ उहाँ मेरो छोरो।
खाना
म माम लगाइदिउँ अलिकति। अब मैले मुवालाई पस्किदिएर अनि बस्नु पऱ्यो, त्यही थपिदिएर। ड्याडीले त कति छिटो खाइसक्नु आज माम,
मैले यस्तै हो खाना।
हल्ला नगरी गमाइ गमाउ। नानी तिमीलाई के भयो छोरो, के तिमी धेरै दिन भएको थियो कि यसरी भिडियो नबनाएको किचनको, त्यही भएर आज चाहिँ बनाएको। ल
कस्तो पिरो रहेछ हौ त।
बर्बादै भयो रे।
के पोक्यो?
होइन पुन्यु झरो,
मासु चाहिँ नपोकै कान्छी
मासु त पुगेन है खाजा, पुन्यु चाहिँ झरेको हो।
होइन नि।
ल म पनि खाना खान बस्छु।
आज त अब मासु सासु पनि खाइयो, अनि भिडियो बनाउँदा बनाउँदै सकियो, ब्याट्री नै सकिएछ। अनि ब्याट्री सकेपछि ब्याट्री फेरि यो चार्जमा हाल, अनि फेरि भिडियो बना गर्दाखेरि त लामो पनि हुने भयो, कुर्नु पनि पर्ने भयो, अनि कान्छीले पनि खानासाना खाइसकी। अनि त्यही भएर आजको चाहिँ थोरै थोरै नै भयो भिडियो होइन। आयो आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला, फ्यामिली भ्लग होइन। अब हाम्रो भ्लग त सायद यस्तै हुन्छ, नेचुरली नै खास गरी भ्लग हाल्न मन लाग्छ, किनभनेदेखि ए त्यो दुनियाँ थरी कुरा गरेर भ्लग हाल्यो भने त भ्युज त आउँछ नि, टन्नै आउँछ, नचाहिँदा कुराहरूमा मात्र भ्युज आउँछ क्या हाम्रो यो उसमा। साँच्चै भन्नु भने अलिकति हामीले नचाहिँदा प्र्याङ्कहरू भने चाहिँ खतरा खतरा भ्युजहरू आउँछ, तर राम्रो आनन्दको भ्लग होइन, फ्यामिली भ्लग भयो होइन, त्यो व्यापार बिजनेसको भ्लगहरू भयो, राम्रा कुराहरू हालेको त कसैलाई नै पत्दैन क्या। नराम्रो कुराहरू मात्र हाल्यो भने चाहिँ सबै कुरामा पनि मनपर्छ होइन। नराम्रो कुराहरू हालेर प्रचारहरू गऱ्यो भने पनि हाई लेभलमा जान्छ, ओहो कति धेरै भ्युज आए जस्तो हुन्छ, तर राम्रो कुरा हामी कसैलाई पत्दैन। अनि त्यही भएर अनि त्यहाँबाट हुन त यस्तो फ्यामिली भ्लगहरू हजुरहरूलाई कतिको मनपर्छ थाहा छैन। अब सधैँभरि प्र्याङ्कै मात्र गर्न पनि सकिँदैन, किनभने प्र्याङ्क भनेको एउटा कुरा नराम्रो कुरा हो, किनभने सबैलाई झुट बोल्ने, ढाँट्ने होइन, अब त्यसमा अत्याउने हो नि त। प्र्याङ्कले त राम्रो त होइन नि त, सन्देश त प्र्याङ्कले केही पनि दिँदैन नि त, तर यस्तो फ्यामिली भ्लगमा त सन्देश दिन्छ नि त होइन। आफ्नो घरमा बसेर यसरी खाएको भिडियो बनाएको, यो भनेको एउटा नेचुरली भ्लग हो क्या। साँच्चै भन्नु भने यसले चाहिँ अलिकति अब कस्तो हुन्छ नि, हेर्नेलाई पनि अब देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो फ्यामिलीको याद आउँछ यो हेरेर होइन। यो देश विदेशबाट कसैले हेर्दै हुनुहुन्छ भनेदेखि ओहो कति राम्ररी खानुभएको फ्यामिली बसेर भने चाहिँ फ्यामिली भ्लग चाहिँ अर्कै हुन्छ अनि नेचुरली भ्लग पनि अर्कै हुन्छ। तर यो प्र्याङ्कहरू भयो, यो नचाहिँदा कुराहरू हालेको अपलोड गरेको कुराहरू चाहिँ खासमा मलाई चाहिँ मन पर्दैन। तर पनि अब अडियन्समा चाहिँ के हुन्छ भनेदेखि अब नराम्रो प्र्याङ्कहरू हाल्यो भने चाहिँ हाई लेभलमा जान्छ क्या, पिकअपमा गइहाल्छ। ए राम्रो कुरा। अनि त्यही प्र्याङ्कमा चाहिँ के लेख्नुहुन्छ सबैजनाले भने अलिक राम्रो गतिलो भिडियो बनाउनु नै भन्नुहुन्छ। तर गतिलो भिडियो चाहिँ साँच्चै भन्नु मेरोमा मात्र होइन, कसैकोमा पनि पत्दैन क्या, कसैलाई पनि पत्दैन। राम्रो कुरा हालौँ त त्यो राम्रो कुराको कसैले बयानहरू गर्दैन। ए नचाहिँदा नचाहिँदा कुराहरू गरो होइन, नचाहिँदा नचाहिँदा कुराहरू बोलो, घरको झगडा भयो, आमाको झगडा, बाउको झगडा, काकाको झगडा होइन, बाउआमा बाजेको, त्यस्तोमा त भ्युज पनि दामी जान्छ, डेली जान्छ। तर कमेन्टमा चाहिँ के लेख्नुहुन्छ, कमेन्टमा त ए यस्तो भिडियो नहाल्नु नि, अलिक राम्रो भ्लग हाल्नु नि, अलिक मिलेको ओरेको भ्लग हाल्नु नि भन्नुहुन्छ। तर मिलेको ओरेको भ्लग हालेपछि चाहिँ के हुन्छ, त्यसमा कसैको रेस्पोन्सै जाँदैन क्या। राम्रो कुरा त पत्तै पत्दैन, उयो मनको मात्र मुखको लागि मात्र सबैले के भन्नुहुन्छ, राम्रो भइदियो हुन्थ्यो नि भन्नुहुन्छ। तर राम्रो भएर त यहाँ केही पनि हुनेवाला त छैन। त्यही भएर होइन तपाईँलाई यस्तो भ्लग कतिको मनपर्छ, मनपर्नेले कमेन्ट गर्नुहोस्, नमनपर्नेले पनि जेसुकै भन्नुहोस् होइन। अब त्यस्तै त्यही छ। अब आयो आजको भिडियो कस्तो भयो होइन, सानो भिडियो हालेका छौँ, आयो हजुरहरूलाई मन पर्यो होला, कमेन्ट गर्नुहोस्, माया गरिदिनुहोस् होइन। अब नेचुरली म चाहिँ कस्तो खालको सोच गर्छु भने भरिसके राम्रो कुराहरूलाई मात्र हालौँ, नराम्रो कुराहरू नहालौँ होइन। नराम्रो कुराहरूलाई चाहिँ भरिसके भिडियोमा ल्याउँदै नल्याउँ, जे छ रियालिटी हालौँ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ क्या। किनभने राम्रो कुरा भनेको सधैँभरिलाई हेर्दा पनि राम्रो हुन्छ। जस्तो त्यो प्र्याङ्क अहिले अस्ति अब हामीले एउटा प्र्याङ्क हालेका थियौँ नि त होइन, बियोस प्र्याङ्क, त्यो सबैले हेर्नुभयो। तर त्यो भनेको मेरो लागि चाहिँ त्यो खासै राम्रो चिज हो जस्तो लाग्दैन है। त्यो अडियन्सले पनि यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। राम्रो कुरा होइन नि त्यो भनेको, एउटा रमाइलोको लागि मात्र हो, क्षणिक रमाइलो। त्यसले हामीलाई केही सन्देश दिन्छ जस्तो मलाई लाग्दै लाग्दैन। तर भ्युजको मात्रामा चाहिँ हो भने त्यस्ता नचाहिँदा कुराहरू गर्ने हो भने धेरै होइन च्यानल पनि ग्रो भएर जान्छ। नराम्रा कुराहरूलाई पनि अब त्यो किन किन मान्छेहरूको आँखा त्यहाँ गए जस्तो हुन्छ। तर मलाई चाहिँ त्यस्तो पटक्कै मन पर्दैन। मलाई चाहिँ कस्तो मनपर्छ भने यस्तै घरको फ्यामिली होस्, नेचुरली भ्लग होस्, हेर्दा पनि आनन्द आओस् होइन, त्यस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। किनभने काम गरेको देखाउन पाइयोस्, आफ्नो लाइफ स्टाइल कसरी जान्छ त, आफ्नो लाइफ के हो त, लाइफ कतातिर गएर मैले के गर्दैछु र मैले कसरी आफ्नो लाइफ चलाउँदैछु भन्ने कुरा चाहिँ त्यो चाहिँ भ्लगिङमा देखाउने जस्तो लाग्छ क्या। त्यो बनावटी दुई दिन मैले बनाएर के गर्नु होइन, प्र्याङ्कै गर्ने हो भने त प्र्याङ्क गर्नको लागि त केही छैन, भोलि प्लानिङ गरौँ होइन, पुरा लेखेर पुरा अब म यस्तो गर्छु यो हाल्छु भनेर त हुन्छ, 100वटा प्र्याङ्क पनि बन्नेला। नचाहिँदा कुराहरू भनेको बनावटी तरिकाले बनाउँदा नि हुन्छ। तर यस्तो नेचुरली भिडियोहरू भनेको चाहिँ रियल लाइफमा उयो जान्छ क्या, जे छ रियल लाइफमा देखिन्छ क्या। हामी के गर्छौँ त, व्यवसाय गर्छौँ भने त्यही कुरालाई ल्याएर देखाउने होइन, त्यो कुरा चाहिँ राम्रो सन्देशमूलक जस्तो लाग्छ है। यस्तो फ्यामिली भ्लगहरू भयो, राम्रा कुराहरूको चाहिँ यो दुनियाँ थरी हालेर भ्युज बनाउनुभन्दा बरु मलाई त यत्तिकै आनन्दसँगले राम्रोसँगले भिडियो बनाउन मन लाग्छ। जे छ रियालिटी, बरु छोटो भिडियो होस् होइन, थोरै होस्, लामो भएन भने ठिकै छ। अब हिजो ससुरालीको भ्लग हेर्नुभयो होला कतिले, त्यो ससुरालीको भ्लग गएर हेर्नु होइन, त्यहाँ भनेको जे छ रियालिटी छ नि त होइन, त्यहाँ हाँसेको छ, रमाएको छ, रोटी खाएको छ, सब्जीहरू खाएको छ, त्यो भनेको एउटा फ्यामिली पारिवारिक फ्यामिली हो। अब त्यस्तो चिज त्यस्तो मुमेन्टहरू हो भनेको प्रायः जसो भनेको कहिलेकाहीँ मात्र संजोगले मिल्छ क्या। किनभनेदेखि कि त त्यति नै त्यस्तै मुमेन्ट ल्याउनलाई त जाँगर पनि चलाउनु पर्यो होइन। अब यो मासु खाएको भिडियोहरू भनेको अब घरमा मासु ल्याउनु पर्यो, त्यसलाई आफूले भन्नु पर्यो, अब लु है आज हामी मासु ल्याउँदैछौँ, लु घरमा बसौँ, फ्यामिलीहरू बसेर भिडियो पनि बनाऊ भन्नु पर्यो। तर त्यो प्र्याङ्कको केही छैन। त्यो प्र्याङ्क भनेको सिर्फ एकजनाले दुईजनाले लु प्र्याङ्क गर्ने लु यस्तो गरौँ म त भनौँ फ्याट्याक गरिदियो, त्यसले न राम्रो सन्देश दिन्छ न केही दिन्छ। तपाईँहरू अब त्यसलाई कसरी बुझ्नुहुन्छ, मेरो कुरालाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। भरिसके राम्रो कुरालाई मात्र हामी सबैले हेर्नेले पनि राम्रो कुरालाई हेरिदिने हो भने नराम्रो कुराहरू भोलिदेखि सायद म मात्र होइन कसैले पनि गर्दैन, किनकि राम्रै कुरा मात्र सोसियल मिडियामा हाल्छ जस्तो लाग्छ हेर्नेले पनि। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने नराम्रो कुरा हाल्यो भने भ्युज ढ्याङ्गै बढिदिन्छ क्या। बढिदिइसकेपछि के हुन्छ भने त्यो बनाउनेलाई पनि हो मेरो राम्रो भिडियोमा कहिल्यै भ्युज आउँदैन, बरु म यस्तै प्र्याङ्क स्याङ्क हाल्छु, यस्तो नै भ्युज कमाउँछु भन्ने मान्छेहरूको सोच आउँछ क्या। तर मलाई चाहिँ त्यस्तो आउँदैन, बरु 1000ले हेरिदिनुहोस्, बरु 2000ले हेरिदिनुहोस्, बरु राम्रो हेरिदिनुहोस् जस्तो लाग्छ क्या। कहिलेकाहीँ प्र्याङ्क भनेको त्यो बेग्लै कुरा हो, कहिलेकाहीँ रमाइलोको लागि धेरै महिनामा एक दुई महिनामा, त्यही भएर मैले पछिल्लो समयमा प्र्याङ्क पनि त्यति साह्रो गर्न छोडिदिएको क्या। र गर्ने पनि के, अब लगभग गर्ने जति त सबै प्र्याङ्कहरू पनि लगभग हामीले गरि पनि सक्यौँ। तर राम्रो कन्टेन्ट क्या अझै राम्रोसँगले मेहनत, अब गाउँमा जे छ रियालिटी जे छ त्यो देखाउनु जस्तो लाग्छ क्या। त्यो बाजेको हप्काएको रोको कराएको त्यो दुनियाँथरी हाई हल्लो चार्ज हल्ला गरेर त्यो अर्कालाई इरिटेट भएर त्यस्तो भिडियो बनाउन खासै मलाई इन्ट्रेस्ट लाग्दैन, अचेल चाहिँ लाग्दैन।
मलाई बरु मेरो आफ्नो लाइफमा जे छ त्यो देखाउँछु, बरु कान्छीको लाइफमा जे छ त्यो देखाउँछु, मेरो घरमा जे चल्दैछ त्यो देखाउँछु, त्यो नै मेरो लागि बेस्ट जस्तो लाग्छ कि। किनकि त्यो भनेको पछिको लागि मेमोरी पनि भयो, अनि अलिकति कस्तो भयो भने राम्रो मुमेन्टहरू पनि भयो क्या। अर्काले हेर्दा पनि ओहो केही नराम्रो भएन नि त, त्यसलाई कमेन्ट गर्ने पनि ठाउँ देखिएन नि त। एउटा एउटा त नराम्रो कमेन्ट त आइ नै हाल्छ, तर पनि त्यस्तो साह्रो देखिएन। त्यही भएर I hope तपाईँहरूलाई आजको भिडियो मनपर्छ होला, मन पऱ्यो होला, मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् र सपोर्ट पनि गरिदिनुहोस् है। तपाईँलाई कस्तो मनपर्छ कमेन्टमा लेख्नु होला। ल आजलाई यति नै, बाई बाई।